देशको के अवस्था रहन्छ भोलि, देश कतातिर जान्छ, फेरि 800 जना सांसदको आवश्यकता छ। हिजोको शैलीमा यिनीहरूले शासन चलाउनु भएन। अहिले विद्रोहको निमित्त परिपक्व भइरहेको जस्तो चाहिँ मलाई लाग्दैन। हामीले सोचेको, हामीले चाहिँ अभियोग लाउनु पर्ने मान्छे त सत्तामै छन् अहिले। धुवाँ त्यसै कहाँ आउँछ आगो नलागिकन। प्रचण्डजीको सबैभन्दा उहाँको दुर्गुण भनेको चाहिँ आत्मकेन्द्रित राजनीति उहाँले गर्ने।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग एकजना बौद्धिक व्यक्तित्व, वरिष्ठ अधिवक्ता, राजनीतिज्ञ, उहाँका परिचय धेरै छन्, परिचित व्यक्तित्व हुनुहुन्छ जगन्नाथ पौडेल। म उहाँसँग संवाद जोड्न खोजिरहेको छु। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
निकै समयपछि तपाईँसँग कुराकानी गर्ने सन्दर्भ जुडेको छ। तपाईँसँग कुराकानी गर्नुपर्ने थुप्रै विषयहरू छन्। म थोरै विषय चितवनकै विषयबाट सुरु गर्न चाहन्छु। चितवनमा रहनुहुन्छ, जनप्रतिनिधि भइसकेको अनुभव पनि छ। पछिल्लो समय जनप्रतिनिधि चुनिने प्रक्रियाले पनि तपाईँलाई चर्चामा ल्यायो। नेपाली काङ्ग्रेस भित्रको विद्रोह, स्वतन्त्र मेयरमा भुइँकटर चिन्ह लिएर उठिसकेपछि तपाईँ थप चर्चामा रहनुभयो। अहिले चाहिँ चितवनको राजनीति कसरी अघि बढिराखेको छ, चितवनको विकास कसरी अघि बढिराखेको छ, चितवनका जनताहरू राष्ट्रिय राजनीतिबारे कसरी सोचिरहेका छन् र बुझिरहेका छन्, बताइदिनुहोस् न।
होइन, चितवन अब नेपालको मध्यभागमा पर्ने, नाभिमा भन्नुहोस् न, मध्यभागमा पर्ने समथर भएको उब्जाउ भूमि, त्यसमा थप ऊर्जा बोकेर बाहिरबाट आउने मान्छेहरूको बाहुल्यता भएको जिल्ला हो। माइग्रेटेड भनौँ न, बसोबासका निमित्त चितवनमा आएर बस्ने मान्छेहरूको नै बाहुल्यता भए हुनाले तुलनात्मक हिसाबले उनीहरू अलि प्रगतिशील छन्। प्रगति भने मतलब अहिले यो चलनचल्तीको प्रगति होइन कि उनीहरू एक कदम अगाडि बढ्नका निमित्त बाँकी नेपालले भोलि देख्ने कुरा, सोच्ने कुरा चितवनले आज सोच्छ भन्छन्। त्यहाँको चेतनाको स्तर माथि छ, शिक्षित मान्छेहरूको सङ्ख्या बढी छ र चितवनमा तुलनात्मक हिसाबले गरिबी पनि कम छ। मान्छेहरू, अधिकांश मान्छेहरू, बहुसङ्ख्यक मान्छेहरू, त्यहाँको आबादी स्वतन्त्र छ, स्वावलम्बी छ, आफ्नो पेसा व्यवसाय गर्ने खालको छ। त्यसैको तुलनामा राजनीति पनि अब जोडिएको छ। अब राजनीतिका लागि पनि तपाईँको काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, अब अहिले त तपाईँको स्वतन्त्र पार्टीको पनि त्यहाँ निर्वाचित प्रतिनिधि त्यो पार्टीको सभापति नै भएपछि उसको पनि हुने नै हो होइन। तर तपाईँले सोचे जस्तो, मैले सोचे जस्तो, आम नेपालीले सोचे जस्तो स्वच्छ छैन राजनीति। राजनीतिमा विकृति छ, विसङ्गति छ र लोभी पापीहरूका बिचमा हानथाप छ। त्यसले गर्दा इमान्दार मान्छेहरूका लागि, निष्ठाको राजनीति गर्ने मान्छेका निमित्त अलिकति अप्ठ्यारो छ, थोरै अप्ठ्यारो छ। र यो सिद्धान्तमा आधारित राजनीति नभएपछि पार्टीको पहिचान पनि आफ्नो ठाउँमा रहँदो रहेनछ। कुन पार्टी के हो, कुन पार्टी के हो होइन, कसरी छुट्याउने भन्ने दुविधाको परिस्थिति छ अहिले नेपालमा। र चितवन पनि त्यसको शिकार भयो। त्यसो भएको हुनाले अरू सामाजिक आर्थिक हिसाबले चितवन आफ्नो ठाउँमा ठिक छ। विकासको गति पनि तुलनात्मक हिसाबले राम्रै छ अरू ठाउँको भन्दा। उब्जाउ भूमि हो, खेतीपाती कृषिको क्षेत्रमा पनि ठिकै छ। शैक्षिक क्षेत्रमा तपाईँको विश्वविद्यालयको स्तरको संस्थाहरू छ, मेडिकल कलेजहरू छ दुई तिनवटा। भनेपछि चाहिँ सालाखाला नेपालीलाई आवश्यक पर्ने सबै कुराको पर्याप्तता छ चितवनमा, त्यसकारण ठिकै छ।
तपाईँले यसो भन्दै गर्दा नि बढी मैले जोड दिन खोजेको चाहिँ राजनीतिक कुरामै छ। किनभने चितवनमा जति राजनीतिक दलहरू छन् र जति राजनीतिक शक्तिहरू छन्, त्यो हाराहारीको शक्ति जगन्नाथ पौडेल एक्लै पनि हो भन्ने कुरा चाहिँ हिजोको परिणामले तपाईँप्रतिको जनताको विश्वास र समर्थनले पनि सिद्ध गरिसकेको छ। त्यो अवस्थामा यसलाई कसरी लिन सकिन्छ भने जसरी राजनीतिक दलभित्रको कार्यकर्ताहरूलाई, समर्थकहरूलाई झोले प्रवृत्तिको आरोप लाग्ने गरेको छ, यो झोले अहिले आम एउटा बिम्ब जस्तो बन्न पुगेको छ, तर त्योभन्दा मुक्त छ चितवन दुईटा कुराले।
बिम्ब जस्तो छ।
एक त स्वतन्त्र जनमत बलियो छ चितवनमा, तपाईँले अघि भन्नुभयो सचेत र शिक्षित मान्छेहरू पनि छन्, त्यो तपाईँको निर्वाचनले परिणामले देखियो। दोस्रो, रूपान्तरणको प्रयत्न पनि चितवनमा बलियो छ भन्ने कुरा रासोपालाई विजयी गराएर, रासोपाका सभापतिलाई विजयी गराएर पनि चितवनका जनताले सन्देश दिए, तर यो सन्देशमा धोकाधडी भएन।
अब यस्तो छ, यो राजनीति भने चाहिँ कस्तो रहेछ भने तपाईँले सोचेको, मैले सोचेको, मैले देखेको वा तपाईँले देखेको सिधा रेखाबाट नचल्ने, यसले चाहिँ आफ्नो बाटो आफैले निर्धारण गर्ने पनि हुँदो रहेछ। फेरि राजनीतिमा दुईमा दुई जोडेर चार हुँदैन भन्ने भनाइ छ। त्यसको अर्थ के छ भनेदेखि हामीले जे सोचिरहेको हुन्छौँ त्योभन्दा भिन्न परिणाम आउने, हामीले जे हुनुपर्छ भनिरहेछौँ त्यो चाहिँ नहुने। त्यसो भएको हुनाले चाहिँ त्यहाँको राजनीतिले चाहिँ एक प्रकारले अहिले त बिथोलिएको छ भन्ठान्नुहोस् न। काङ्ग्रेस के, कम्युनिस्ट के, माओवादी के, एमाले के भन्ने नै केही छैन। अब स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको तत्कालीन परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नयाँ आशा जगाएको थियो। अब पछिल्ला दिनहरूमा आएर त्यसमा परिवर्तन भएको छ मान्छेको सोचाइमा, चिन्तनमा, वा मान्छेले प्रश्न गर्ने, प्रश्नले चाहिँ नि उत्पन्न गर्ने अनेक सवाल जवाफले गर्दाखेरि चाहिँ तपाईँको भिन्न भिन्न अवस्था छ। चितवनमा वास्तवमा चाहिँ हामीहरू चितवनवासी भन्छौँ, नेपालको मूर्धन्य व्यक्तिहरूको हायर लेभलको चाहिँ तपाईँको ब्युरोक्राट्सहरूको, कर्मचारीहरूको, यहाँका प्रतिष्ठित व्यवसायीहरूको सबैको घर घडेरी जग्गा जमिन छ। त्यसो भएको हुनाले त्यो कुनै चितवन चाहिँ हाम्रो मात्रै भन्नुपर्ने कुरो छैन। र समग्रमा चितवन ठिकठाकै छ भनौँ न, चितवन ठिकठाकै छ। अबको राजनीतिको निमित्त चितवन कसरी तयार हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो चाहिँ देशमा काङ्ग्रेसले, एमाले अगाडिको कसरी मार्ग प्रशस्त गर्छन्, राजनीतिलाई कसरी अगाडि बढाउँछन्, अनि त्यसको विकल्पमा देखिएको पार्टी भनेर अब हामीले माओवादीलाई भन्नै पर्छ। फेरि माओवादीको त त्यहाँ चाहिँ नि अध्यक्षकै घर
अध्यक्षकै घर, छोरी मेयर,
छ, छोरी मेयर होइन। त्यसो भएको हुनाले उनले पनि चितवनलाई आफ्नो ठानेकै छन्। चितवनबाट फेरि नयाँ राजनीतिलाई अगाडि बढाउने भन्ने खालको उनको सोच चिन्तन पनि छ। त्यसो भएको हुनाले अब यो हामीहरूले समष्टिमा चाहिँ हेर्दाखेरि त्यहाँको राजनीतिको भोलिको कोर्स के हो भनेर भन्ने कुरा चाहिँ यकिनन भन्न गाह्रो छ अहिले।
ठिक छ, त्यो भोलिको सङ्केत चाहिँ आजले गर्छ भन्ने पनि भनाइ छ। अब राजनीतिमा भोलिको सङ्केत आजले कति गर्छ, त्यो कति प्रभावकारी हुन्छ भन्ने अर्कै कुरा हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूलाई, पार्टीका सभापतिलाई एउटा स्वतन्त्र व्यक्ति र शक्ति हुनुको नाताले तपाईँले पनि हिजो जसरी नैतिक समर्थन गर्नुभयो, केही होला भन्ने अपेक्षा राख्नुभयो, त्यो अपेक्षा आज कस्तो अवस्थामा छ? रासोपाप्रतिको अपेक्षा, जनताको अपेक्षा, तपाईँ त जनतासँग प्रत्यक्ष जोडिएको व्यक्तित्व हुनुहुन्छ चितवनको जिल्लाको हकमा, समग्र राष्ट्रिय राजनीतिलाई बुझ्ने र हेर्ने क्षमता पनि राख्नुहुन्छ। यो अहिलेको रासोपाको केन्द्रीय गतिविधिले त्यहाँका जनताको सोचमा, तपाईँहरूको अपेक्षामा कस्तो खालको स्थिति आएको पाउनुहुन्छ? अलिकति रासोपा केन्द्रित कुरा गरौँ।
दुईटा कुरा छन्। अब म त्यो पार्टीमा सिधै संलग्न भएको मान्छे होइन, तर नैतिक समर्थन पनि छ।
होइन, नैतिक समर्थन तपाईँले गर्नुभयो निर्वाचनमा,
अब अहिले उनीहरूले मलाई माथिल्लो तहमा बसेर, केन्द्रमा बसेर सहयोग गर्नुपर्छ भनेका पनि छन्। मैले चाहिँ अब वेट एन्ड सीकै मेरो कुरा छ। अहिले आज पनि तपाईँको चितवनमा भेला भइरहेको थियो होइन, मलाई हिजो पनि टेलिफोन गरेको थियो, अस्ति पनि टेलिफोन गरिरहेको थियो। मैले भने तपाईँहरूले चाहिँ आफ्नो कोर्स क्लियर गर्नुहोस्, अगाडिको बाटो के हो त्यो क्लियर गर्नुहोस्। तपाईँले देशमा नयाँ आशा जगाएको हो, अहिले त्यसमा परिवर्तनको सङ्केत देखिएको छ, लिडरसिपमाथि प्रश्न उठेको छ। त्यसो भएको हुनाले त्यो लिडरसिपको कारणले होल सङ्गठनलाई प्रभाव पार्छ कि भन्ने हिसाबले पनि सोचेर विचार गरेर सङ्गठन अर्गनाइजेसन फर्स्ट, सङ्गठन पहिलो बनाएर अगाडि बढ्नु राम्रो हुन्छ भन्ने खालको मेरो अन्तरङ्ग कुरा हो, होइन। तर तपाईँले भने जस्तो चाहिँ नि हिजो जे भएको थियो, हिजो जस्तो परिणाम आएको थियो, अब यथास्थितिमा त्यो परिणाम आउँदैन। भोलि के हुन्छ भन्ने कुरा चाहिँ आजबाट कसरी त्यो पार्टी अगाडि बढ्छ, त्यो पार्टीको चाहिँ नि विधानले, त्यो पार्टीको नेताले, कार्यकर्ताले, उनीहरूको व्यवहारले, आचरणले, होइन। डेफिनेटली त्यो पार्टीमा राम्रा मान्छे छन्, होइन। त्यहाँ केही विवाद आएको छ, अध्यक्षकै बारेमा, सभापतिकै बारेमा विवाद आएको छ। त्यो विवादको विषय चाहिँ नि तपाईँको विचाराधीन भएको हुनाले त्यसमा मलाई टिका टिप्पणी गर्नु छैन। तर म चाहिँ नि के पक्षमा छु भने बेनिफिट अफ डाउट। अब यो देशमा धेरै काण्ड घटेका छन् नि, सिलसिलेवार हामीहरूले हेर्दै गयौँ भनेदेखि दर्जनौँ छन्। अब सबै काण्डमा संलग्न भएका मान्छेलाई चाहिँ हामीहरूले फेरि एकै ठाउँमा राखेर, एउटै डालामा राखेर हेऱ्यौँ भनेदेखि अहिले एक लेयरको लिडरसिप नेपालमा रहँदैन, त्यो चाहिँ भ्याकुमै हुन्छ, होइन। तर अब बाँकी अरू र चाहिँ नि विवादमा भएका मान्छेहरू, अरू चाहिँ नि अभियोग लागेका मान्छेहरू, अरू विभिन्न काण्डमा चाहिँ नि तपाईँको संलग्न भएका व्यक्तिहरूका बारेमा केही नहुने, एउटा कुनै पर्टिकुलर विषयमा कसैलाई चाहिँ नि निशाना बनाएर चाहिँ कारवाही हुने भन्ने कुराले पनि अल्टिमेट चाहिँ नि समाधान दिँदैन, होइन, अन्तिम समाधान दिने होइन। तर त्यो त कानुनले लिने आफ्नो बाटो छ, त्यो जसरी जाला जाला, त्यो जाने कुरालाई अलग गरेर हेर्ने हो भने पनि त्यो पार्टी पार्टीगत रूपमा चाहिँ नि बनेको छ, त्यसको संरचनागत त्यसको चाहिँ नि हैसियत देशका अधिकांश जिल्लामा पुगेको भनेर उनीहरूले भनेका छन् र त्यसलाई उनीहरूले विस्तारित गर्दै लिएर गए। र कमी कमजोरी हुन, कमी कमजोरी त सबै पार्टीमा छ, त्यो पार्टीमा पनि भएको कमी कमजोरीको करेक्सन गर्दै गयो भनेदेखि मलाई लाग्छ आउँदो अर्को 2-3 वर्ष उनीहरूले एउटा नयाँ चरणको राजनीतिलाई तपाईँको प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त हुन्छ। त्यसका निमित्त धेरै कुराहरू मिल्नुपर्ने पनि होला, त्यसका निमित्त परिपक्व मान्छे सहितको त्यो पार्टी अगाडि बढ्नुपर्ने पनि होला। तर आउँदो 3 वर्ष भने यो धेरै ठुलो समय हो। यस बिचमा चाहिँ उनीहरू फेरि सम्हालिएर अगाडि बढ्यो भनेदेखि विकल्प उनीहरू हुन नसक्ने भन्ने मलाई लाग्दैन अहिले आजको दिन। यद्यपि चाहिँ नि भविष्यको राजनीतिको गर्भमा के लुकेको छ, त्यहाँबाट चाहिँ के उत्पन्न हुन्छ अहिले हामी भन्न सक्दैनौँ। नयाँ पार्टीहरू आउन सक्छ, नयाँ लिडरसिप आउन सक्छ, नयाँ किसिमको दृष्टिकोण बन्न सक्छ, त्यसलाई पनि हामी ओपनै राखौँ। अहिले एक्जिस्टिङ स्थितिमा चाहिँ, अहिले यथास्थितिमा पनि मलाई लाग्छ चाहिँ नि के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीसँग आबद्ध भएका मान्छेहरू अधिकांश राम्रै मान्छे छन्, फेरै मान्छे छन्, यङ मान्छे छन्, केही अपरिपक्वता होला, तर के छ भने उनीहरूले आशा जगाउन नसक्ने भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
तपाईँले यसो भन्दै गर्दा नि यो माथि जुन हावा चलेको छ विशेष नेतृत्वलाई लिएर, एक खालको सामाजिक सञ्जाललाई हेर्ने हो भने हिजो रासोपाप्रति, रासोपाको नेतृत्वप्रति जुन खालको विश्वास र एक खालको समर्थन थियो, त्यो सामाजिक सञ्जाललाई हेर्ने हो भने चाहिँ त्यहाँ घटेको देखिन्छ। यो घटाइको रेसियो चितवनमा पुग्दा कस्तो देख्नुहुन्छ? त्यहाँ त हिजो प्रचण्डले भाग्नुपर्ने स्थिति आयो नि त, प्रचण्ड गोर्खासम्म ओर्लिनुपर्ने त्यो हदसम्मको दबाब रासोपाले त्यहाँ सिर्जना गर्यो चितवनमा। तर आज जुन हावा माथि चलेको छ त्यसले तलका समर्थकहरू, ती मतदाताहरूमा निराशा पुर्याएको छैन?
होला के त्यसले केही असर आंशिक रूपमा गरे होला, तर मैले केही मान्छेहरू, भोटर्सहरू, मतदाताहरूको अहिले पनि मैले के प्रतिक्रिया सुन्छु भने होइन यो झुटो आरोप लागेको हो, झुटो आरोप लागेको, यिनीहरू ठुला ठुला काण्ड गर्ने, यिनीहरू चाहिँ नि बच्ने, त्यो मान्छेलाई चाहिँ नि फसाएका हुन् भन्ने खालको टिप्पणी छ।
बहुमत टिप्पणी यस्तो खालको छ।
होइन, मान्छे इनोसेन्ट मान्छेले चाहिँ के भनेको छ भने हामीले सोचेको, हामीले चाहिँ अभियोग लाउनु पर्ने मान्छे त सत्तामै छन् अहिले, होइन। अब यो मान्छेलाई चाहिँ दोष लगाए, अनाहकमा दोष लगाए भन्ने पनि छ। होइन, नो स्मोक नो फायर भन्छ, धुवाँ त्यसै कहाँ आउँछ आगो नलागिकन, होइन। केही गरे हुनाले चाहिँ यस्तो परिस्थिति सिर्जना भयो, गल्ती गरेको हो, गल्ती गर्न नहुने, गल्ती गरे राम्रो भएन भन्ने मान्छे हुन्छ। त्यसो भएको हुनाले तर त्यो कुन चाहिँ सङ्ख्याले कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ अब आउँदा दिनहरूमा हामीले हेर्दैपछि थाहा हुन्छ।
ठिक छ, चितवनलाई त्यहाँ थाती राखेर यता राष्ट्रिय राजनीतिकै सन्दर्भलाई म जोड्छु।
थाहा थियो।
अहिले जुन समीकरण छ केन्द्रीय राजनीतिमा, जुन समीकरण बनेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? हिजो माओवादी काङ्ग्रेस एकै ठाउँ आउँदा तपाईँहरू स्वतन्त्र हुनु पर्यो, आज माओवादी काङ्ग्रेस एकै ठाउँ आउँदा तपाईँहरूलाई फेरि जोडिने परिस्थिति बन्छ कि होइन, अझ दूरी बढ्ने खालको स्थिति छ कि? नेपाली काङ्ग्रेसका समीकरणको राजनीतिमा नेपाली काङ्ग्रेस र एमाले आज जुन ठाउँमा उभिएका छन्, यो उभ्याइलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, यो सब यो सिद्धान्तहीन राजनीति हो। ज्योतिषी, यो सिद्धान्तहीन राजनीति हो। यसमा पार्टीको नामाकरण हुनु, नेता हुनु, सङ्गठन हुनु एउटा कुरा हो। त्यो सङ्गठनको जीवन अहिले मलाई लाग्छ कम्युनिस्ट पार्टीमा पनि काङ्ग्रेस पार्टीमा पनि त्यो चाहिँ नि तपाईँको जीवनरहित जीवन छ भने मतलब त्यसको आत्मा छैन, सिद्धान्त छैन, विचार छैन र गठबन्धन छ लेनदेनमा आधारित, स्वार्थमा आधारित। स्वार्थ पनि कस्तो? खास समूहको, खास व्यक्ति केन्द्रित स्वार्थको कुरा छ। त्यसो भएको हुनाले तपाईँले जुन प्रश्न उठाउनु भएको छ, हिजो गठबन्धन, हिजो माओवादीसँग गठबन्धन गर्ने कुरा पनि कुनै सैद्धान्तिक आधार थिएन। मैले त्यति बेलै भनेको हुँ कि यो कुनै पनि बेला यो गठबन्धन टुट्छ र कुनै पनि बेला माओवादीले काङ्ग्रेसलाई लात हानेर जान्छ। मैले 6 महिना अगाडि, वर्ष दिन अगाडि, 2 वर्ष अगाडि मैले त्यति बेलै म चुनावमा किन उठ्नु पर्यो भन्ने कुरा सँगसँगै मैले यो सब कुरा भनेको हो। पछिल्लो पटक जति हामीहरूले यो हेराफेरी देख्यौँ, काङ्ग्रेस छोडेर एमाले, एमाले छोडेर काङ्ग्रेस, काङ्ग्रेस छोडेर फेरि एमाले जाने जुन घनचक्करमा चाहिँ नि राजनीति फस्यो, त्यसले त अझ बढी व्यक्ति केन्द्रित राजनीतिमा यो देशलाई चाहिँ नै बर्बाद गर्ने भए नेताहरूले भन्ने खालको आकलन गरिएको थियो। अब अहिले चाहिँ नि जुन गठबन्धन भयो पछिल्लो समय प्रचण्डजीले चाहिँ नि 5 वर्ष म शासन गर्ने नै हुँ, म शासन गर्ने गरिकन म चाहिँ नि राजनीतिमा आएको मान्छे हुँ, 1.5 वर्ष भएको छ, 5 वर्ष मैले शासन गर्नलाई मलाई कसैले रोक्दैन। उहाँको अहङ्कार नछचल्किएको भए या उहाँले चाहिँ नि एउटा न्यूनतम इमान्दारिता जोसँग गठबन्धन गरेर उहाँले चुनावमा जानुभयो उसलाई कन्फिडेन्समा राखेर काम गरेको भए सायद आजको यो अवस्था आउँदैन थियो। उहाँको सङ्ख्या पनि कम, उहाँको महत्त्वाकाङ्क्षा बढी, महत्त्वाकाङ्क्षा र उहाँको सङ्ख्याको बिचमा चाहिँ जुन ग्याप छ, जुन भिन्नता छ, जुन चाहिँ नि तपाईँको त्यसको अन्तर छ, त्यसले उत्पन्न गरेको प्रतिक्रिया स्वरूप के भयो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्ट भनेर खास गरेर एमाले र काङ्ग्रेस चाहिँ नजिक हुन पुगे। एमाले र काङ्ग्रेस नजिक हुने नै समाधान हो त भन्ने प्रश्न पनि उठेको छ। मलाई लाग्छ दुईटा कुरा छ यसमा, काङ्ग्रेस र मुख्य प्रतिस्पर्धी एमाले, एमाले र मुख्य प्रतिस्पर्धी काङ्ग्रेसका बिचमा अहिले मेलमिलाप हुने भनेको यदि उनीहरूले भने बमोजिम संविधान संशोधन गर्नकै लागि हो भनेदेखि त्यो हदसम्म चाहिँ त्यो जायज छ, त्यो हदसम्म जायज छ। राजनीतिक स्थायित्व उनीहरूले दिनका निमित्त आफ्नो स्वार्थको पेटारो नभर्ने, मेरो स्वार्थका निमित्त मात्रै मैले राजनीति गर्ने हो, मेरो स्वार्थका निमित्त मात्रै मैले अर्को पार्टीलाई प्रयोग गर्ने हो भन्ने कुरा नठान्ने हो काङ्ग्रेसले, त्यही कुरा नठान्ने हो एमाले भनेदेखि यो यसको आयु लम्बिन पनि सक्छ, यो अहिलेको गठबन्धनको आयु लम्बिन पनि सक्छ। तर स्वाभाविक रूपमा चाहिँ के छ, एउटा मुख्य प्रतिस्पर्धी अर्को मुख्य प्रतिस्पर्धीसँग मिलेर हिँड्नलाई त सजिलो छैन, किनभने चुनावमा जानै पर्छ। 84मा चुनावमा जानका निमित्त त आफ्नो आफ्नो काम कारबाहीलाई जनता समक्ष पस्किनु पर्ने होला। त्यो काम कारबाही पस्किनका निमित्त चाहिँ हाई ह्यान्डनेस को कसको हातमाथि, कसले गरेको हुनाले जनताले यो सुविधा पायो वा कसले डेलिभरीमा चाहिँ ध्यान दियो भन्ने कुरा त लेखाजोखा हुन्छ नै। त्यति बेला चाहिँ तपाईँको के छ भने यी पार्टीहरूको बिचको स्वार्थको जुन टकराव छ त्यो अझ घनीभूत भएर यो जुन गठबन्धन छ त्यो चाहिँ दिगो नहुन सक्छ, यो नटिक्न सक्छ। अर्को पक्ष के छ भने राजनीतिक स्थायित्वका निमित्त हामीहरू एकजुट भएका हौँ, त्यसो भएको हुनाले गिभ एन्ड टेक गर्नुपर्छ। मैले मेरै कुरा कायम गर्नका निमित्त मेरो गोरुको बाह्रै टक्का गर्नुहुन्न भनेर यदि दुवै पार्टीले चाहिँ नि तपाईँको लचिलो भएर देशलाई नेसन फर्स्ट भनेर देशका निमित्त हामीले केही गरौँ भनेर उनीहरू लाग्यो भने उनीहरूले एउटा इतिहास कायम गर्ने पनि सम्भावना छ। त्यसो भएको हुनाले दुईवटा कुरा समानान्तर रूपले गइराखेको छ, एउटा प्रतिस्पर्धी पार्टीका रूपमा एक अर्काको प्रतिद्वन्द्वी भएर जाने, अर्को चाहिँ नि के छ भने दुवै पार्टी जिम्मेवार राजनीतिक पार्टी देशका निमित्त आवश्यक छ। त्यसकारणले यी दुवै पार्टीले चाहिँ नि देशको भविष्यलाई, सुदूर भविष्यलाई सुरक्षित राख्नका निमित्त अहिले यो चाहिँ नि गठबन्धन गरेका हुन् भन्ने कुरा स्थापित गरेर जाने, यो दुइटै कुरा चाहिँ नि तपाईँको समानान्तर रूपमा र यो दुइटै कुरा चाहिँ उत्तिकै महत्त्वपूर्ण छ।
तपाईँले यसो भन्दै गर्दा नि यो वास्तवमा महत्त्वपूर्ण ढङ्गले दृष्टि तपाईँले यसरी राख्दै गर्दा र एउटा बौद्धिक आँखाले यो चित्र देख्दै गर्दा यही चित्रमा फेरि कतै न कतै मसी पोत्ने काम चाहिँ प्रधानमन्त्रीले नै गरेको देखियो। किनभने उहाँले महिला प्रधानमन्त्रीको प्रसङ्ग झिकेर बाजा बजाउनु भयो। यो केपी ओलीले महिला प्रधानमन्त्रीको सनै किन फुक्नु भएको होला यो मौसममा, यो भदौमा भन्ने मान्छेलाई धेरै जिज्ञासा लागेको छ। यो तपाईँको आकलन, यो महिला प्रधानमन्त्रीको सनैले चाहिँ धक्का दिने हो कि भन्ने पनि मान्छेहरूले हेरेका छन्।
होइन, यस्तो छ, अब यो काङ्ग्रेस पार्टीभित्र चाहिँ नि तपाईँको विवाद छ, त्यो विवादको चाहिँ नि दायरा फराकिलो हुँदै जाओस् भन्ने मनसुबा पनि हुनसक्छ। महिला हुन्, महिलाहरूलाई लेडिज फर्स्ट भन्ने हिसाबले महिलाहरूले अगाडि बढ्नु, म त महिला मैत्री राजनीति गर्ने मान्छे हुँ भन्ने, आफू लोकप्रिय हुनका निमित्त गर्ने भन्ने कुरा पनि हुनसक्छ। तर मलाई लाग्छ त्यसमा त्यति धेरै वेटेज छ जस्तो मलाई लाग्दैन।
तर यो किन बज्यो त, यो तौलविहीन गीत किन बजाए ओलीले भने?
होइन, त्यो त केपी ओलीजीले अब उहाँको बाणीमा सरस्वती छ, उहाँले बोल्ने कुरा लय मिलाएर भाका मिलाएर उहाँले बोल्न सक्नुहुन्छ, बोल्न जान्नुहुन्छ। तर उहाँले बोलेका हर कुराहरूको अर्थ निकाल्दै जाने हो भनेदेखि चाहिँ नि उहाँ मलाई लाग्छ अझ गहिरो घनचक्रमा उहाँ फस्नुहुन्छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने देशको प्राइम मिनिस्टरका हिसाबले उहाँले अहिले जुन कुरा व्यक्त गर्नुभयो, prime minister ladies prime minister हुने भन्ने जुन कुरा व्यक्त गर्नुभएको छ, त्यो लेडिज प्राइम मिनिस्टर हुने भन्ने कुरा तात्कालिक कुनै राजनीतिक चाहिँ सुझबुझ राखेर बोलिएको भन्दा पनि भावावेशमा आएर वा हुन्छ नि दुनियाँलाई चाहिँ एउटा चाहिँ रमाइलो गरिदिनेका निमित्त बोले भन्दा मलाई भिन्न लाग्दैन।
अब कतिपयलाई संविधान संशोधन गर्ने, यो प्रणालीलाई सुधार गरेर व्यवस्थित गर्ने चिन्ता छ राजनीतिक दलहरूलाई, उहाँहरूको सम्झौता पनि त्यही अनुरूपको छ, बाहिर भनेअनुसारको कुरा सत्य हो भने। अब अर्कातिर कसैलाई अस्तित्व धान्नुपर्ने सङ्कट छ। यही संविधान संशोधन र गठबन्धनको यही समीकरणका कारणले अरूलाई अस्तित्वको प्रश्न खडा भएको छ। त्यसमध्ये अस्तित्वको सबैभन्दा अस्तित्व रक्षाको जटिल प्रश्न चाहिँ प्रचण्ड र माधव नेपाललाई आइपरेको उहाँहरूले पनि बताइसक्नु भएको छ। अभिव्यक्तिमा पनि त्यो देखिन्छ, प्रश्न हेर्दा पनि त्यो प्रश्न देखिन्छ। के देख्नुहुन्छ, प्रचण्डले विरासत फर्काउने या अस्तित्वको लडाइँ लड्ने सवालमा जे खालको भूमिका खेल्दै हुनुहुन्छ, कस्तो देख्नुहुन्छ? तपाईँको आफ्नै गाउँवासी जिल्लावासी पनि हुनुहुन्छ पुष्पकमल दाहाल।
होइन, यो हाम्रो जिल्लाको नेता, अब देशको दुई दुईपटक तिन तिनपटक प्राइम मिनिस्टर भए मान्छे प्रचण्डजीको सबैभन्दा उहाँको दुर्गुण भनेको चाहिँ आत्मकेन्द्रित राजनीति उहाँले गर्ने उहाँको सबैभन्दा ठुलो दुर्गुण देखियो। अहिले यो तपाईँको यो कित्ता अदला बदली गर्ने भन्छ नि, क्याम्प बदल्ने जुन काम भयो त्यसको पछाडि पनि उहाँको स्वार्थ विभिन्न चरणमा विभिन्न समयमा चाहिँ उहाँले आफ्नो स्वार्थ परिपूर्तिका निमित्त गरेको भन्ने देखिन्छ। अहिले पनि उहाँले यो संविधान संशोधनको विषयको बारेमा जुन विरोध गरिराख्नु भएको छ, संविधान भन्ने चिज चाहिँ नै यो के यो वेद कुरान बाइबल यो हो, त्यो त होइन नि। यो त प्रचण्डजीले यसको जवाफ दिन पर्यो भने पनि संविधान संशोधन हुने नै विषय हो भनेर मान्नु पर्यो सैद्धान्तिक रूपले। अब संविधान संशोधन गर्दाखेरि चाहिँ नि अब यो थ्रेसहोल्ड बढाउने भन्ने नै कुरा छ। अहिलेको 3%बाट 5% 10% लिएर जाने भन्ने एक थरी मान्छेको भनाइ छ, खास गरेर एमालेको महामन्त्रीले त्यो कुरा उल्लेख गरे भनेर भन्ने कुरा छ। मलाई चाहिँ 10% भन्ने कुरा त व्यावहारिक मलाई लाग्दैन। 3%को 4% 5%मा असहमत हुनुपर्ने कुरा पनि म ठान्दिनँ, नम्बर 1। नम्बर 2, संविधान संशोधन नगर्ने हो भने संविधान संशोधन नगर्ने अवस्थामा यो देशको के अवस्था रहन्छ भोलि, देश कतातिर जान्छ, देशले चाहिँ नि अहिले भइरहेको राजनीतिलाई धान्न सक्छ कि सक्दैन भन्ने एउटा गम्भीर प्रश्न छ। जस्तो संसद छन् 884 जना, 753 त नगरपालिका स्थानीय निकाय छ, केन्द्रीय सङ्घीय सरकार छ, सङ्घीय संसद छ। यी सबै सुविधाभोगी छन्, यी सबै पैसा पेड बेसिसमा काम गर्छन्। अनि यिनको राजनीतिक उद्देश्य लक्ष्य परिभाषित छैन। यिनले चाहिँ नि तपाईँको प्रदेशले के काम गरेको छ गएको 5 वर्षमा हामीहरूले विश्लेषण गऱ्यौँ भनेदेखि गएको 5 वर्षमा प्रदेशमा अधिकांश प्रदेशमा वाद विवाद, वाद विवाद, अधिकांश प्रदेशमा मुख्यमन्त्री बदल्ने, अधिकांश प्रदेशमा मन्त्रीमण्डल पुनर्गठन गर्ने, विस्तार गर्ने हो। तपाईँले अस्ति देखिहाल्नुभयो, मधेसमा 20 जना कति मन्त्री बनाउने भनेर भन्यो, त्यसमध्येबाट 8 जना मन्त्री ओभरनाइट चाहिँ मन्त्री हटाउनु पर्ने स्थिति आयो। यो लुटतन्त्र हो। यति धेरै हामीलाई इन्डियामा चाहिँ नि बिहारमा 15-16 करोड मान्छे छन्। 15-16 करोड मान्छे भएको ठाउँमा चाहिँ 42 जनाले प्रतिनिधित्व गर्छन्। युपीमा चाहिँ 24 करोड मान्छे छन्, त्यहाँ 80 जनाले प्रतिनिधित्व गर्छन्। नेपालमा 2 करोड मान्छे छैनन्। हामी कहाँ चाहिँ नि सांसद कति भन्दाखेरि 800 जना सांसदको आवश्यकता छ। यो अव्यावहारिक कुरा छ। यो संविधानले चाहिँ परिकल्पना गरेको हिसाबले सङ्घ चल्या पनि छैन। यो प्रदेशको औचित्य छ कि छैन भन्ने बारेमा तपाईँले बहसको प्रारम्भ गर्नुभयो, यसलाई चाहिँ नि बौद्धिक जमातका बिचमा राख्नुभयो भने धेरै मान्छेले 90% मान्छेले भन्छन् कि प्रदेश भने चाहिँ नि यो अर्थ न अर्थको भयो, यसको उपयोगिता रहेन, यसमा डुप्लिकेसन बढी हो। स्थानीय निकाय र प्रदेशको बिचमा अधिकार क्षेत्रको बारेमा, स्थानीय निकाय र चाहिँ प्रदेशका बिचमा चाहिँ साधन र स्रोतको बाँडफाँडको बारेमा विवाद, केन्द्र र प्रदेशका बिचमा चाहिँ अधिकारको बाँडफाँडको बारेमा विवाद, स्वायत्तताको बारेमा विवाद, यो विवादै विवादमा अर्को 8-10 वर्ष बित्यो नि त हाम्रो। त्यसो भएको हुनाले संविधान संशोधन भने अत्यन्त महत्त्वपूर्ण विषय हो। यो चाहिँ नि तपाईँको थ्रेसहोल्ड, यो चाहिँ नि दुईवटा पार्टी मात्रै बनाउने, तिनवटा पार्टी बनाउने मात्रै सिद्धान्तमा आधारित हुने भन्दा पनि समग्रमा यो संविधानले कार्यान्वयनमा अप्ठ्यारो उत्पन्न गरेको छ भन्ने कुरालाई लिएर चाहिँ संविधान संशोधनको कुरा उठाएको हुनुपर्छ। संविधान संशोधनको कुरा मैले पनि तपाईँकै यो टिभी मार्फत पनि मैले मेरो राय मैले राखेको हुँ। मलाई लाग्छ यो संविधान व्यावहारिक छैन, किनभने यसले प्रक्षेपण गरेका कैयौँ कुराहरू जस्तो सरकारी गठन र विघटनको बारेमा चाहिँ 76 1 देखि 5 को प्रयोग कसरी हुने भन्ने बारेमा यो 4 वर्ष 5 वर्ष विवाद चलिरह्यो, अहिले पनि सुप्रिम कोर्टमा छ होइन।
छँदैछ।
76 2 आकर्षित हुने हो कि 3 आकर्षित हुने हो भन्ने कुराले विवाद बढाएको बढाइ छ होइन। संविधानको धारा 100 र त्यसको उपयोग कसरी हुने भन्ने बारेमा विवाद उठाएको उठाइ छ। त्यस्तै हामीले संवैधानिक परिषदमा कस्ता मान्छे रहनुपर्छ, संवैधानिक परिषद चाहिँ कार्यकारिणीको मातहतमा रहनुपर्छ कि संवैधानिक परिषद चाहिँ अलि स्वतन्त्र हुनुपर्छ, संवैधानिक परिषदले नियुक्ति गर्ने सर्वोच्च अदालतको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कुन ठाउँमा दिने, संवैधानिक निकायमा बस्ने मान्छेहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मान्छे चाहिँ नि आफ्नो झोले राख्नका निमित्त हामीले प्रोत्साहित गर्ने कि त्यसलाई स्वतन्त्र व्यक्तिको रूपमा राख्ने, स्वतन्त्र व्यक्तिको रूपमा राख्ने हो भने त्यसको मेकानिजम के हुने, यी सब कुराहरूको बारेमा चाहिँ पुनरावलोकन गर्न जरुरी छ, रिभ्यू गर्न जरुरी छ। संविधानभित्रका अनेकन कुराहरू छन् जुन चाहिँ तपाईँको यो थ्रेसहोल्डभन्दा अझ महत्त्वपूर्ण छन्। यी सब कुराका बारेमा होइन संविधान संशोधनै गर्नु पर्दैन, संविधान संशोधन गर्ने कुरा चाहिँ प्रतिगमन हो भनेर अभियोग लगाउन मिल्छ र मलाई लाग्छ त्यो मिल्दैन। म त के भन्छु भने ल ठिक छ, सङ्घ राख्नुहोस्, प्रदेश पनि राख्नुहोस्, प्रदेशमा चाहिँ तपाईँको 5 जनाभन्दा मन्त्री किन बढी चाहियो? प्रदेशलाई हामीले कायमै राख्ने हो भने पनि प्रदेशको सङ्ख्या घटाउन सकिन्छ, प्रदेशका सांसदहरूको सङ्ख्या घटाउन सकिन्छ, प्रदेशलाई अझ व्यवस्थित गर्नका निमित्त त्यसको ऐनमा चाहिँ परिमार्जन गर्न सकिन्छ, जथाभावी मन्त्रीमण्डल विस्तार गर्ने, जथाभावी बजेटको बाँडफाँड गर्ने, जथाभावी राष्ट्रिय ढुकुटीको दुरुपयोग गर्ने, यो सब कुरा त सबको चासोको विषय हो नि त, यसलाई त रोक्नुपर्छ भनेर त सबैले उठाउनु पर्ने हो नि त विषय। त यो विषय चाहिँ नि गम्भीर होइन भनेर अनि खालि चाहिँ नि हामीलाई कमजोर ठानेर हेपे, त्यसो भएको हुनाले हामी सडकमा उत्रि हामीले आन्दोलन गर्नुपर्छ साथी हो भनेर भन्नु मात्रै पर्याप्त छैन। त्यसो भएको हुनाले प्रचण्डजीको विषय जुन तपाईँले उठाउनु भएको छ, प्रचण्डजीले चाहिँ पार्टी सङ्गठनमा ध्यान दिएर उहाँले काम गर्न लाग्नुपर्छ र उहाँको पार्टी सानो हुनुपर्छ भनेर आज जुन पार्टी ठुलो छ भोलि त्यही ठुलो रहिरहन्छ र राजनीतिमा त्यो थेसिस त तपाईँको सर्वकालीन रूपमा कायम हुँदैन नि। आज ठुला भएका पार्टी भोलि साना हुन सक्छन् भन्ने मानेर आज सानो पार्टी म ठुलो भएर यिनीहरूलाई चाहिँ म चुनौती दिन्छु भन्ने त्यो आत्मविश्वासका साथ हिँड्नु पऱ्यो नि। जहाँ तक माधव नेपालको पार्टीको तपाईँले कुरा गर्नु, हेर्नुहोस् माधव कुमार नेपालको पार्टी त मेरो विचारमा चाहिँ यो एउटा अध्यादेशबाट लिएर आएको होइन, यो चाहिँ नि संविधानको मूल मर्ममाथि प्रहार गर्ने हिसाबले नै यो पार्टी विभाजन, एमाले विभाजन गरेर खडा गरिएको हो। त्यो चाहिँ नि मलाई लाग्छ त्यो अवैध सन्तान जस्तो मान्छु म चाहिँ। मलाई चाहिँ अब उनलाई बचाउनका निमित्त अब अहिले उनले संरचना गरेको सङ्गठनले कति काम गर्छ त्यो भविष्यले देखाउला, तर त्यो उनीहरूले चाहिँ नि हामीलाई कमजोर बनाउनका निमित्त, हामीलाई मार्जिनलाइज गर्नको निमित्त, हामीलाई सीमान्तकृत रूपमा चाहिँ हामीलाई धकाल्नका निमित्त यसो गरे भनेर अभियोग लगाउनु पर्ने, अभियोग लगाउन मिल्ने कुरो म देख्दिनँ। साना पार्टी ठुला हुनका निमित्त के गर्नुपर्छ त्यही कुरामा लाग्नुहोस् उहाँहरू, र यो थ्रेसहोल्डवाला कुराहरूलाई धेरै चुनौतीको रूपमा नलिनुहोस्। त्योभन्दा बाहेकका अरू कुराहरूको बारेमा चाहिँ नि संविधानमा आवश्यक संशोधन नगरी नहुने जुन अवस्था छ ती कुराहरूको बारेमा छनौट गर्ने, ठिक छ, सर्वदलीय बैठक राख्ने, छलफल गर्ने, छलफलको विषय राख्ने र त्यो विषयमा चाहिँ नि गहनपूर्वक विशेषज्ञ समेत राय लिएर एउटा निष्कर्षमा पुग्न सकिन्छ नि। आउटराइटली यो ठिक यो बेठिक भनेर राजनीतिमा समाधान दिन सकिँदैन। यो कुरा चाहिँ मेरो विचारमा पार्टीहरूले विचार गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जगन्नाथजी, तपाईँले यसो भन्दै गर्दा नि अर्को सन्दर्भ के पनि छ भने कि अहिलेको जुन खालको राजनीतिक निराशा र राजनीतिक सङ्कट छ, मुलुकको सङ्कट छ भन्छन् मान्छेहरू, देशै सङ्कटमा छ भन्छन्, कतिपयले राजनीतिक सवाललाई लिएर सङ्कटमा छ भन्छन्, कसैले आन्तरिक राजनीतिको स्थितिलाई लिएर सङ्कटमा छ भनिरहेका छन्। जे भए पनि मानिसहरूमा निराशा छ। सङ्कटभन्दा ठुलो यदि निराशालाई मान्ने हो भने मानिसहरू निराश छन्, राजनीतिक नेतृत्वप्रति, पार्टीप्रति, नेताप्रति क्रमशः आस्था घट्दै गएको र निराशा बढ्दै गएको स्थिति छ। यसको समाधान संविधान संशोधनले दिन्छ भन्ने कुरा दलहरू गर्न खोजिरहेको देखिन्छ भने संविधान संशोधन आवश्यक छ भन्ने तपाईँले पनि कुरा राख्नुभयो, तर यो संविधान संशोधनले यो निराशा र यो राजनीतिक समाधान देला त भन्ने कुरामा फरक मत राख्नेहरू पनि छन्।
बिल्कुल बिल्कुल सही कुरा भन्नुभयो।
तपाईँ के भन्नुहुन्छ?
निराशा घनीभूत रूपमा निराशाले एउटा साम्राज्य खडा गर्दैछ, त्यसमा विवादै छैन। नेतृत्वहरूको कुशलताको बारेमा पनि प्रश्न उठेको छ, त्यसमा विवादै छैन। एउटा व्यक्ति कतिपटक मन्त्री हुने, कतिपटक प्रधानमन्त्री हुने, कतिपटक सांसद हुने भन्ने कुरा आम मान्छेमा यो प्रश्नले चाहिँ नि तपाईँको जरो गाडिसकेको छ, यसले एउटा वितृष्णा उत्पन्न गरेको छ, त्यो पनि जायज हो। म अहिले एउटा मात्रै कुरा म के भन्न चाहन्छु भनेदेखि संविधान संशोधन एउटा समाधानको उपाय हो, तर संविधान संशोधन गर्नु पर्ने कारण पुष्टि गर्दा नगर्दै अर्को वर्ष दिन, 1.5 वर्ष, 2 वर्ष लाग्न सक्छ। तर यो वर्ष दिन, 1.5 वर्ष, 2 वर्षका बिचमा यदि सुशासन भएन, यदि भ्रष्टाचारका विरुद्धमा चाहिँ सरकारले निर्ममतापूर्वक लागेन, पारदर्शिता भएन, उनीहरूले चाहिँ नि आफूलाई यो देशभन्दा माथि, पार्टीभन्दा माथि आफूलाई ठान्ने र आफूलाई केन्द्रमा राखेर राजनीति गर्ने कुरामा उनीहरूले पुनर्विचार गरेनन् भने तपाईँले भने जस्तो यो ज्वालामुखी भएर उठ्छ। निराशाले चाहिँ भोलि गएर चाहिँ नि यिनीहरूलाई, किनभने हाम्रो त हामीले हेरेनौँ बङ्गलादेशको जिडिपी चाहिँ $2600 थियो, बङ्गलादेशको चाहिँ 17 करोडको आबादी छ। बङ्गलादेशले आर्थिक दृष्टिकोणले सेकेन्ड तपाईँको लार्जेस्ट इकोनोमीको रूपमा यो दक्षिण एसियामा चाहिँ, साउथ एसियामा चाहिँ आफूलाई स्थापित गरेको हो। त्यसका बावजुद बङ्गलादेशमा त्यत्रो ठुलो विद्रोह हो। यद्यपि शेख हसिनाका फेरि उनका मौलिक गल्तीहरू छन् होइन, उनको एउटा सेक्टेरियन भनौँ न, यो शेख मुजिबुर रहमान र अवामी लिगको पार्टीका मान्छेलाई विशेष सुविधा दिने होइन, उनीहरूलाई चाहिँ विशेष संरक्षण गर्ने, उनीहरूलाई चाहिँ सबैतिर छुटै छुट, अनि विपक्षीलाई चाहिँ जेल, विपक्षीलाई चाहिँ चुनावमा भाग लिनलाई पनि पर्याप्त वातावरण नदिने, नगर्ने, यो अनेक कारणले गर्दा उनलाई त्यो अप्ठ्यारोमा धकालेको हो। र मलाई लाग्छ त्यसमा चाहिँ तपाईँको सेनाको पनि कन्सपिरेसी इन्भल्भ छ, किनभने बङ्गलादेशमा 37-38 पटक सेनाले एटेम्प्ट गरेको त्यस्तो किसिमको उदाहरण छ। तर त्यहाँ त आर्थिक उन्नति त गरेको थियो, यहाँ त आर्थिक उन्नति पनि छैन, यहाँ त आर्थिक उन्नति पनि छैन, यहाँ तपाईँको न्याय पनि छैन, यहाँ चाहिँ तपाईँको मरमोलाइजा र पक्षपात यहाँ उत्तिकै छ। त्यसो भएको हुनाले एनी टाइम एनी डे विस्फोट हुन सक्छ। त्यो विस्फोट नहोस् भन्नका निमित्त समयमै यिनीहरूमा एउटा नयाँ चेत भन्छ नि, एउटा सोचाइ र चिन्तनको शैलीमा परिवर्तन हुनु पर्यो, काम गर्ने तौर तरिकामा परिवर्तन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। हिजो गरेका अपराधहरूको सम्बन्धमा चाहिँ नि जिरो टोलरेन्सको कुरा आएको छ नि, शून्य सहनशील हुन्छु भनेर प्रधानमन्त्रीले केपी ओलीले पार्लियामेन्टमा भनेको छन्, अब व्यवहारमा त्यसलाई उतार्नु पर्यो।
उनीहरूलाई सजिलो छैन, ज्योतिजी उनीहरूलाई सजिलो छैन। तपाईँले भने व्यापक निराशा छ, कुण्ठा छ, तर बङ्गलादेशको जस्तो चाहिँ नि तपाईँको समाज त्यति विभाजित हाम्रो यहाँ छैन। त्यसो भएको हुनाले यहाँको चाहिँ नि समाजमा त्यहाँको जुन रोग हो त्यही ट्रान्सफर भएर आउँछ भन्ने मलाई लाग्दैन। तर राजनीति गर्ने नेताले लेसन लिनुपर्ने गरिकन बङ्गलादेश एउटा उदाहरण बनेको छ। र त्यो लेसन भनेको के हो भने हिजोको शैलीमा यिनीहरूले शासन चलाउनु भएन। हिजोको शैलीमा यिनीहरूले आफ्नो आफ्नो मान्छे, आफ्नो पार्टी, आफ्नो भाइ भतिजा, आफ्नो श्रीमती, आफ्नो चाहिँ नि सालो भनेर चाहिँ हिँड्नु भएन। अब यो रहिरहने हो, आर्थिक उन्नति पनि नहुने हो, पार्टीभित्रको चाहिँ अन्तर्द्वन्द्वको जुन चाहिँ नि त्यो मात्रा हो त्यो पनि बढ्दै जाने हो भने मलाई चाहिँ नि तपाईँले भनेको कुरामा दुविधा छैन कि कुनै पनि बेला त्यो सल्किन सक्छ आगो र विद्रोहको रूपमा परिणत हुन सक्छ, होइन? तर अहिले विद्रोहको निमित्त परिपक्व भइरहेको जस्तो चाहिँ मलाई लाग्दैन।
जगन्नाथजी, हामी कुराकानीको अन्तिम क्षणमा छौँ। जाँदा जाँदै यी यावत राजनीतिक जटिलता, समाधानका अवस्था र वैकल्पिक शक्तिका आवश्यकताहरू, यी सबै कुरालाई तपाईँले सूक्ष्म रूपमा बुझ्नु भएको छ। जतिखेर तपाईँले स्वतन्त्र उम्मेदवारको अभ्यास गर्नुभयो चितवनमा, त्यसबेलाको परिस्थितिलाई चितवनमा पुगेर तपाईँसँगै रहेर मैले नजिकबाट हेर्ने सौभाग्य समय पनि प्राप्त गरेको छु। म जानकार छु तपाईँको त्यहाँको राजनीतिक स्थितिबारे। तपाईँले जुन खालको भुइँकटरको एउटा बिम्बमा विद्रोह गर्नुभयो निर्वाचन चिन्हमा, त्यो भुइँकटर भुइँकटर मात्रै होइन, एउटा विचार हो भन्ने कोणबाट त्यहाँका जनताले बुझेका हुन् र जगन्नाथ पौडेल एउटा विचारक हो भन्ने त्यहाँका तपाईँलाई विश्वास गर्ने मान्छेहरूको विश्वास हो। त्यो विश्वासलाई तपाईँले कहाँ लगेर खन्याउनुहुन्छ भन्ने धेरैको चासो, जिज्ञासा छ। यसलाई यसरी नै राखिराख्न सक्नुहुन्छ, बचाइराख्नुहुन्छ, या तपाईँले अर्को राजनीतिक निर्णय गर्नुहुन्छ र त्यो त्यहाँ केन्द्रीकृत हुन्छ? के हुन्छ होला जगन्नाथजीको राजनीतिक अब गन्तव्य भन्ने धेरैको जिज्ञासा छ, बताइदिनुहोस्।
मैले चाहिँ अब ठिक भन्नुभयो तपाईँले, जुन जति बेला मैले विद्रोह गरेँ देशले विकल्पको खोजी गरेकै रहेछ। मैले पार्टीगत रूपमा नेपाली काङ्ग्रेसमा निरन्तरता मैले नपाए पनि विचारका हिसाबले म डेमोक्रेट हुँ, म लोकतन्त्रवादी हुँ। लोकतान्त्रिक मूल्य पद्धतिलाई स्थापित गर्ने मेरो अभियान स्वरूप म दण्डित हुन परे पनि, म एक्लै भए पनि मलाई त्यसमा गर्व छ, म त्यसमा पश्चाताप गर्दिनँ। अब रहेको कुरा, पछिल्लो कुरा जुन तपाईँले गर्नु, तैँले के गर्दैछस्? मैले यो लोकतान्त्रिक पद्धतिको संरक्षणका निमित्त देशव्यापी रूपमा एउटा जनमत सङ्कलन गर्नका निमित्त साथीहरूलाई कुनै न कुनै रूपमा मैले भेटघाट गर्ने र साथीहरूलाई सङ्गठित गर्ने, एकीकृत गर्ने र कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ एउटा मेरो सूक्ष्माति सूक्ष्म ढङ्गले मेरो छलफल चलिरहेको छ। अहिले पनि म काठमाडौँमा केही साथीहरूसँग, केही बुद्धिजीवीहरूसँग म छलफलमा थिएँ र यो निरन्तरता छ एउटा। यो अर्को चाहिँ नि के छ भनेदेखि वैकल्पिक शक्तिका रूपमा अब नयाँ विचारको उत्खनन कहीँ कतैबाट हुन्छ कि, त्यसको निमित्त चाहिँ नि नागरिक समाजका मान्छेहरू, बौद्धिक मान्छेहरू, काङ्ग्रेस छोडेका मान्छेहरू, इभन एमालेबाट चाहिँ नि तपाईँको विरक्ति बाहिर निस्केका मान्छेहरूका बिचमा गोलबद्ध भएर नयाँ किसिमको शक्तिको निर्माण हुन्छ कि भन्ने कुरामा पनि खोज भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मलाई लाग्छ अहिले यो तपाईँलाई मैले व्यक्त रूपमा यसै भइराखेको छ र यो दिशा यसरी निर्दिष्ट गरेर हामीहरू गइराखेका छौँ भन्ने अवस्था छैन। तर यसतर्फ चाहिँ नि कदमहरू अगाडि बढेका छन्, यसतर्फ मान्छेहरूले लागिराखेका छन्, हामीले पनि काम गरिराखेका छौँ। मलाई पनि तपाईँले भने जस्तो भुइँकटर एउटा अभियान थियो, भुइँकटरले केही नभए पनि काङ्ग्रेस पार्टीका साथीहरू, काङ्ग्रेस पार्टीको केन्द्रीय समितिमा पनि यो कुराले प्रवेश पाएको छ कि चाहिँ नि हामीले अनुचित गठबन्धन गरेर सिद्धान्तसँग हामीहरूले चाहिँ नि यो ऊ गऱ्यौँ, मोलमोलाई गऱ्यौँ, विचार छोड्यौँ र यो विचार छोड्ने कुरा गलत हो। त्यस कारणले अब हामीहरूले गठबन्धनमा जान हुन्न भनेर त नेपाली काङ्ग्रेसको महासमितिमै निर्णय भयो, महासमितिमै त्यो कुरा प्रस्तुत भयो। त्यसले गर्दाखेरि चाहिँ नि के छ भने वैचारिक पक्षबाट चाहिँ नि क्ल्यारिटी चाहिएको छ र त्यो क्ल्यारिटी चाहिँ नि अहिले भइरहेका पार्टीहरू, तपाईँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यो अभ्यास भइराखेको छ। म चाहिँ नि तपाईँको उनीहरूलाई पनि मैले क्लोजली वाच गरिराखेको छु। र मेरो त भनाइ के छ भनेदेखि बालेन शाहको पनि कुरा आइराखेको छ। बालेन शाहले एक्लैले यो देशको राजनीतिक दबावलाई उहाँले रेसिस्ट गर्न, धान्न वा त्यसलाई प्रतिरोध गर्न उहाँलाई सहज छैन। त्यसो भएको हुनाले बालेनजीले पनि समय छँदै, मैले सुने, मलाई साथीहरूले भन्नुभयो कि चाहिँ नि आउँ त 2 वर्षपछि अन्तिम वर्षमा गएर चाहिँ सङ्गठन निर्माण गर्ने भन्ने खालको कुरा भयो। मैले भने त्यति बेलासम्म मान्छेहरू लाखापाखा लाग्छन्, साइडमा मान्छेहरू चाहिँ नि तपाईँको साक्षी बस्ने, किनारामा चाहिँ नि उभिएर बस्ने मान्छेको सङ्ख्या कम हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा विचारको प्रक्षेपण गर्ने र म विकल्प हुँ भनेर भन्नुपर्ने जुन कुरा हो त्यसमा विलम्ब गर्नुहुन्न भन्ने सल्लाह मैले बालेन शाह र उहाँका समर्थकहरूलाई पनि मैले दिएको छु। र वैचारिक रूपबाट क्ल्यारिटी चाहिएको छ, आवश्यक छ। व्यक्तिको कुरा जेसुकै होस् त्यसलाई गौण मानेर वैचारिक पक्षमा चाहिँ तपाईँहरू स्पष्ट हुनुपर्छ भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भनेको छु। त्यसो भएको हुनाले यसले चाहिँ एउटा नयाँ दिशा दिनेतर्फ चाहिँ एउटा सकारात्मक सन्देश दिएको छ। तर तपाईँलाई मैले मूर्त रूपमा यसै भइराखेको छ भनेर त्यसलाई चाहिँ नि भनिहाल्ने त्यस्तो अवस्था चाहिँ छैन।
त्यसको मतलब नयाँ वैकल्पिक शक्ति निर्माणको अभ्यासमा, वैकल्पिक शक्ति निर्माणको अभ्यासमा तपाईँ निरन्तर रहनुहुन्छ।
बिल्कुल म स्वतन्त्र अहिले किन छु भने म कहीँ टाँसिन गएँ भनेदेखि मलाई ताकेर बस्ने सयौँ मान्छेहरू मेचीदेखि महाकालीसम्मका साथीहरूलाई निराशा हुनसक्छ, कुण्ठा हुनसक्छ, त्यो व्यक्तिगत आफ्नो उसका निमित्त गयो भन्ने चाहिँ अभियोग पनि लाग्न सक्छ। त्यसो भएको हुनाले मैले साथीहरूलाई धैर्य गर्नुहोस्, हतारिने कुरा छैन र हामीले यो देशको भविष्यका निमित्त निर्णायक भएर काम गर्नुपर्ने त्यो भूमिकामा हामीहरू छौँ र त्यसलाई प्रभावकारी बनाउनका निमित्त हामीले धैर्य गरेर परिस्थितिको समीक्षा गरेर नयाँ यात्राको चाहिँ हामीले थालनी गर्नुपर्छ भनेर मैले साथीहरूलाई भनिराखेको छु।
भनेपछि नेपाली काङ्ग्रेसमै फर्किने ढोका चाहिँ लगभग बन्द भयो तपाईँको।
नेपाली काङ्ग्रेससँग मेरो अहिले संवाद छैन। नेपाली काङ्ग्रेसका साथीहरूले काङ्ग्रेस छोड्नुहुन्न भन्नुभएकै छ, उहाँहरूको प्रयास छ। मैले भने नेपाली काङ्ग्रेसको म कार्ड होल्डर होइन, तर म लोकतन्त्रवादी हुँ। म लोकतन्त्रवादीका हिसाबले म स्वतन्त्र छु र लोकतन्त्रवादी हुने सबै साथीहरूलाई चाहिँ नि एउटा साझा धुरीको रूपमा म बनेर यो देशलाई योगदान गर्न सकिन्छ भने त्यसको निमित्त पनि म तयार छु भनेर मैले भनिराखेको छु।
हवस्, समय दिनुभयो। यो पछिल्लो सन्दर्भमाथि केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्ने यो समय हामीलाई प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद ज्योतिजी, मलाई तपाईँले समय समयमा मलाई आमन्त्रण गर्नुहुन्छ र तपाईँको प्रश्न गर्ने र तपाईँले यो देशले सामना गरिरहेका कतिपय समस्याहरूलाई भित्रैबाट तपाईँले जनता समक्ष पस्किने गरिकन जसरी प्रस्तुत हुनुहुन्छ त्यो मलाई रुचिकर लाग्छ। त्यसो भएको हुनाले पनि म तपाईँलाई प्राथमिकतामा राख्छु। मलाई आमन्त्रण गर्नुभयो र मेरा कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको निमित्त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हवस् हवस्।